नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 17 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा जस्तै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि फेसबुक लाइभमा जोड्नु भई सद्धर्म श्रवण गर्नको निमित्त श्रद्धा आस्थाका साथ उपस्थित भइरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, तपाईंहरूको लागि देशना गर्ने क्रम विशेषतः हामीले त्रिपिटक बारे देशना गर्दै आइरहेका छौँ र यसको सवालमा तपाईंहरूको लागि हिजो हामीले देशना पनि गरिसकेका छौँ कि त्रिपिटकमा कस्ता कस्ता ग्रन्थहरू समावेश हुन्छन् भनेर चाहिँ, कस्ता कस्ता कुराहरू समावेश हुन्छन्, सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर हामीले चाहिँ संक्षिप्त रूपमा भए पनि हिजो हामीले देशना पनि गर्यौँ, हैन। र यो त्रिपिटक भन्ने बित्तिकै अहिले चाहिँ हाम्रो अखिल नेपाल भिक्षु महासंघबाट लुम्बिनीमा, बुद्ध जन्मभूमि लुम्बिनी बगैँचामा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ आयोजना गरिरहेको हुनाले नै यो त्रिपिटक भनेको के रहेछ त, त्रिपिटकको अर्थ के रहेछ त, यो त्रिपिटकमा कस्ता कस्ता धर्मस्कन्धहरू समावेश हुन्छन् त भन्ने कुराको जानकारी होस्। अब यो अखिल नेपाल भिक्षु महासंघबाट प्रचार प्रसारको क्षेत्रमा संयोजकको जिम्मेवारी यो भिक्षु विमलोलाई दिनुभएको हुनाले विभिन्न यो चाहिँ युट्युबहरू, फेसबुकहरू, मिडिया मार्फत चाहिँ प्रचार प्रसार त गरिरहेको हुनाले अब त्रिपिटक, त्रिपिटक, त्रिपिटक भन्ने शब्दहरू चाहिँ तपाईंहरूले धेरै सुन्नुहुन्छ, हैन। त्यसैले हामी बौद्ध भनिरहेकाहरूले, विशेषतः भगवान बुद्धको शिक्षालाई अनुसरण गरिरहेका हामीहरूलाई हाम्रा इष्टमित्र, ज्ञाति बन्धु, हैन, अब कतै हामी जाँदाखेरि भेटघाट हुँदाखेरि कसैले सोध्लान् नि त, त्रिपिटक भनेको, त्रिपिटक, त्रिपिटक भन्ने कुराहरू चाहिँ मिडियामा खुब आइरहेको छ। यो चाहिँ त्रिपिटक पाठ भनेर अखिल नेपाल भिक्षु महासंघले आयोजना पनि गरिरहेको छ रे। यो त्रिपिटक भनेको चाहिँ के रहेछ भनेर चाहिँ कसैले तपाईंलाई सोधिहालेको खण्डमा जवाफ दिन सकिएन भने त मज्जा भएन त, हैन? मजै नभएको काम कुरोमा चाहिँ अलिकति सन्तुष्टि मिल्दैन, सन्तुष्टि मिल्दैन। सन्तुष्टि मिलेन भने सुख पनि मिल्दैन। त्यसैले सबैको जानकारीको लागि अब कसैले चाहिँ यही फेसबुक मार्फत भए पनि त्रिपिटक भनेको के रहेछ भन्ने कुरा जानकारी पाओस्, हैन? र हामीले पनि जानकारी लिइराखौँ, कसैले सोधिहाल्यो भने पनि भन्न सकौँ, हैन? अब हैन, अहिले त्रिपिटक पाठ गर्ने योजना अब करिब करिब 1 महिना मात्रै बाँकी छ। हाम्रो काउन्टडाउन त सुरु भइसक्यो, हैन? प्रचार प्रसार त गर्नु परेछ, बृहत रूपमा प्रचार प्रसार गर्नु परेछ। त तपाईंहरूले पनि आफ्नो क्षेत्रमा बसेर यो त्रिपिटक पाठको सन्दर्भमा तपाईंहरूले पनि प्रचार प्रसार गरिदिनु होला। विमलो भन्तेलाई त्यसबाट साथ सहयोग नै हुनेछ र अखिल नेपाल भिक्षुलाई, भिक्षु महासंघलाई त हुने नै भयो, हैन?
त्यसैले चाहिँ मैले सबै हाम्रा उपासक उपासिकाहरूलाई आह्वान पनि गरिरहेको छु, बेला बखतमा देशनामा होस्, जुम कार्यक्रममा नै होस्, कतै जाँदाखेरि कुनै कार्यक्रम गरिरहँदाखेरि नै होस्, हैन, र फेसबुकको आफ्नो वालमा पोस्ट गरेर भए पनि किन नहोस्। हिजो चाहिँ मैले सबै भन्तेहरूको चाहिँ आफू आफ्नो भर्सनहरू के के छन् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ त्रिपिटक पाठ समारोह समितिका सचिवालयबाट, हाम्रा उपसमितिका संयोजकहरूबाट, हैन, सहसंयोजकहरूबाट हामीले चाहिँ केही भर्सनहरू, केही आफ्ना योजनाहरू, आफ्ना कार्यको बारेमा विस्तृत जानकारीको लागि मैले भिडियो पनि बनाइदिएँ सबै भन्तेहरूको। र त्यो तपाईहरूले हिजो राखेको, मैले पोस्ट गरेको धेरैभन्दा धेरै उपासक उपासिकाले हेरिसक्नुभयो र त्यसलाई सेयर पनि गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ। त्यो पनि प्रचार प्रसार क्षेत्रमा एउटा प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा त त्यो पनि एउटा ठुलै साथ सहयोग हो, त्यो हुनु पनि पर्छ, हैन। किन त भन्दाखेरि अब हामीले भन्दै आइरह्यौँ नि, त्रिपिटक भनेको चाहिँ भगवान बुद्धको अमृतमय वचनहरू, सत्य वचनहरू सङ्गालो गरिएको, सम्पूर्ण वचनहरू सङ्गालो गरिरहेको, सङ्ग्रह गरिरहेको धर्म ग्रन्थलाई त्रिपिटक भनेर भनिन्छ, हैन। अब यो त्रिपिटक भनेको चाहिँ 84,000 धर्मस्कन्धहरू सङ्ग्रह गरिरहेको यो ग्रन्थ हो भने यसमा तीनवटा पिटकहरू समावेश छन्। सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर तीनवटा पिटकहरू समावेश भएकै कारणले गर्दाखेरि यसलाई त्रिपिटक भनेर भनिएको। यो सम्पूर्ण भगवान बुद्धका सत्य वचनहरू सङ्गालो गरिएको ग्रन्थ हो भनेर भन्नु पर्यो। तपाईहरूलाई कसैले सोध्यो भने चाहिँ त यो भगवान बुद्धले बुद्धकालीन समयमा देशना गर्नुभएका सम्पूर्ण सत्य वचनहरू पाली भाषामा देशना गर्नुभएको हो। त्यसैले त्रिपिटक भनेको मूल पाली ग्रन्थलाई नै हामीले प्रमाणितको रूपमा हामीले लिन सक्छौँ। 2500-2600 वर्ष भइसक्यो यो पाली वचनहरूलाई, सत्य वचनहरूलाई थेरवाद परम्परामा यसलाई अहिलेसम्म पनि जीवन्त राखिरहेको छ, जीवन्त राखिरहेको छ। थेरवाद परम्पराले भगवान बुद्धको वचन, भगवान बुद्धले बोल्नुभएको त्यो भाषा सम्पूर्ण रूपमा चाहिँ यसलाई सुरक्षित राखिराख्नु भएको छ। अहिले तपाईले श्रीलङ्कामा गएर हेर्नुहोस्, बर्मामा गएर हेर्नुहोस्, भगवान बुद्धका ती सत्य वचनहरू, पवित्र वचनहरू तपाईको चाहिँ ढुङ्गामा कोरिएका छन्, पत्र पत्र तपाईको शिलापत्रहरूमा कोरिएका छन्। सम्पूर्ण त्रिपिटक मार्बल ढुङ्गामा कोरिएका छन्। तपाई बर्मामा जानुभयो भने मन्दलेमा त्यो देखिन्छ, मन्दलेमा त्यो देखिन्छ। अब हामी बर्मा गइयो भने त्यो त अवश्य पनि देखिन्छ नै, हेर्नु नै पर्छ। त्यो धर्मलाई दर्शन गर्ने भनेको भगवान बुद्धलाई नै साक्षात् दर्शन गरेको जस्तो हो। धर्मलाई भेट्नु भनेको जुन धर्म भगवान बुद्धहरूले पनि मान सम्मान गर्छ त्यो धर्मलाई हामीले गर्नु परेन त, परिहाल्यो नि त। त्यही धर्मले गर्दाखेरि बुद्ध बुद्ध बन्न सकेको हैन, बुद्ध बुद्ध बन्ने हो नि त, हैन। त्यसैले चाहिँ त्यो धर्मलाई हामीले गौरव राख्नुपर्छ, श्रद्धा राख्नुपर्छ, आस्था राख्नुपर्छ। त्यसैले अखिल नेपाल भिक्षु महासंघको आयोजनामा लुम्बिनीमा त्यही सत्य धर्म भगवान बुद्धका अमृतमय वचनहरूको पाली भाषाबाट त्यहाँ परित्राण, त्यहाँ पाठ हुन्छ त्यहाँ। अब तपाईहरूले भन्नुहोला फेरि तपाईँको चाहिँ यो पालीबाट पाठ गर्ने, दिनभरि पाठ गर्ने, अब अर्थ बुझ्नु छैन हामीले के गर्ने भन्नुहोला। तपाईँको पाली भाषा भगवान बुद्धको सत्य वचनहरू हाम्रो कानबाट हृदयमा छिराउन सक्यो भने उपचार भइरहेको हुन्छ तपाईँको। त्यो रोग शोक भय, रोग शोक भय तपाईँको जीवनमा उपकार भइरहेको छ, पुण्य सञ्चित भइरहेको हुन्छ, कर्म संस्कार बनिरहेको हुन्छ। त्यो सद्धर्म श्रवणको कारणले गर्दाखेरि तपाईँको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। आकाशबाट देवताहरूले चाहिँ श्रवण गर्न आउँछन् रे, ब्रह्मलोकबाट ब्रह्माहरू आएर श्रवण गर्न आउँछन् रे त्रिपिटकहरू भनेको त। भगवान बुद्धका सत्य वचनहरू भनेको त देवताहरूले पनि सुन्छन्, ब्रह्माहरूले पनि सुन्छन्। देवता र ब्रह्माहरूले पनि श्रद्धा र आस्था गौरव राख्छन् उपासक उपासिकाहरू। त्यस्तो पवित्र पाठ त्रिपिटक लुम्बिनीमा हुन गइरहेको छ। त्यसैले त्रिपिटकको बारेमा हामीले जानिराख्न सकेन, बुझिराख्न सकेन भने यसमा श्रद्धा आस्था गौरव बढ्दैन क्या। त्यही भएर चाहिँ तपाईहरुको लागि यो त्रिपिटकको बारेमा अलिकति जानौँ, जानकारीमूलक देशना नै गरौँ भनेर चाहिँ 2-4 दिनदेखि मैले यो देशना गर्दै आइरहेको। अब यस्तो छ फेरि तपाईको चाहिँ 3 दिनमा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटकको बारेमा त्यहाँ देशना पनि हुन्छ। फेरि पाली भाषाबाट वाचन गर्ने मात्रै होइन, त्यस विषयमा तपाईको उपदेश पनि हुन्छ। नेवारी भाषाबाट होला या नेपाली भाषाबाट होला, पछि त त्यहाँ देशना गर्दाखेरि थाहा भइहाल्छ होइन। तर देशना चाहिँ हुन्छ, उपदेश चाहिँ त्यहाँ हुन्छ नै, भन्तेहरूबाट उपदेश चाहिँ हुन्छ, पक्का हुन्छ, त्यो चाहिँ पक्का हुन्छ। त्यो देशना पनि सुन्न पायो हैन। त उपासक उपासिकाहरू, त्रिपिटकमा सूत्र पिटक भनेको कस्तो पिटकहरू त भन्दाखेरि कस्ता धर्महरू भगवान बुद्धले देशना गर्नुभएको देशनाहरूलाई यसमा समावेश गरिरहेको छ त भन्दाखेरि अब तपाईहरूलाई चाहिँ जानकारीको लागि विशेषतः यो त्रिपिटकमा तपाईको चाहिँ सूत्र पिटकमा दीघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय, खुदक निकाय भनेर 5 प्रकारका निकायहरू यसमा छुट्याइएका छन् हैन। दीघ निकायमा लामा लामा सूत्रहरू, लामो लामो सूत्रहरू, जस्तै ब्रह्मजाल सूत्र, दीघ निकायको तपाईको ब्रह्मजाल सूत्रहरू, यसमा 62वटा मिथ्या दृष्टिहरू यो ब्रह्मजाल सूत्रमा प्रष्ट व्याख्या गरिएको छ। हेर्नुहोस् है, यो सत्काय दृष्टि के हो, सम्यक दृष्टि के हो, मिथ्या दृष्टि के हो भन्ने कुरा तपाईको ब्रह्मजाल सूत्रमा तपाईले पढ्नुभयो भने चाहिँ त्यो लामो लामो सूत्रहरू हुन्छ कि यो दीघ निकाय, नाम त दीघ निकाय। मज्झिम निकाय भनेको मध्यम खाले सूत्रहरू देशना गरिएका चिजहरूलाई पनि त्यो निकायमा राखेको मज्झिम। संयुक्त निकाय भनेको चाहिँ छोटो छोटो हैन जोडेर राखेको संक्षिप्त देशनाहरू। र अंगुत्तर निकाय भनेर तपाईको चाहिँ छ, खुदक निकाय भनेर छ हैन, यस्ता निकायहरू छुट्टा छुट्टै छ यो सूत्र पिटकमा। अब खुदक निकायमा त तपाईको चाहिँ हामीले देशना गर्दै आइरहेको जातक कथाहरू, धम्मपद अट्ठकथाहरू, विमानवत्थुहरू, प्रेतवत्थुहरू सबै यसैमा पर्छ हैन। अहिले त हाम्रो यो चाहिँ मिलिन्द प्रश्नहरू जस्तो ग्रन्थहरू पनि यसैमा पर्छ तपाईको हैन। अब सूत्र पिटकबाट हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि मनुष्य जीवन जिउनको निमित्त जीवन कसरी जिउनु पर्छ भन्ने सिकाउने सूत्रहरू देशना गरिएको हुन्छ क्या सूत्र पिटकहरूमा। जस्तै तपाईको चाहिँ शरीर वचन मनबाट कस्तो कर्म गर्नुपर्छ, कस्तो त धर्म गर्नुपर्छ। बुद्धकालीन समयमा चाहिँ विभिन्न धम्मपद अट्ठकथाहरू देशनाहरू छन् नि, धर्म कसरी गर्नुपर्छ, कर्म कसरी गर्नुपर्छ। अब जातक कथाहरूको कुरा सुन्ने हो भने भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त कति पारमिताहरू पुरा गर्दै गर्दाखेरि चाहिँ जातक कथाहरूबाट धेरै कुराहरू प्रष्ट हुन्छ। उहाँले बोधिसत्वको रूपमा कस्ता कस्ता त्याग, तपस्या र बलिदानहरू गरे हैन। बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म, अब सबै 4 असंख्य 1 लाख कल्पसम्मका कथाहरू त सुनाएर सकिँदै सकिँदैन हैन। तैपनि भगवान बुद्धले समय सापेक्ष हैन जति पनि बोधिसत्वको रूपमा गरिआएका देशनाहरू गर्नुभयो ती कुराहरूलाई जातक भनेर भनिन्छ। जन्म जन्मका कुराहरू के, पहिलाका जन्मका कुराहरू, जातक भनेको त्यस्तो हुन्छ हैन। त्यसमा चाहिँ दान पारमितादेखि उपेक्षा पारमितासम्मको 10 पारमिता पुरा गर्दै गर्दाखेरि भगवान बुद्धले कस्ता कस्ता जन्महरू लिए, कस्ता कस्ता कर्महरू गरे, कस्ता कस्ता धर्महरू गरे, कस्ता कस्ता त्याग तपस्या र बलिदानहरू गरे भन्ने कुरा आदास ऐना जस्तो छर्लङ्गै हुने कथाहरू समावेश गरिएको त्यसलाई चाहिँ जातक भनेर भनिन्छ, हैन? जातक कथाहरू बडा मजा छ नि। हो, बुद्ध बन्नलाई बुद्धले अहिले बुद्ध हुँदाखेरि मात्रै वसपल बुद्ध भगवान शास्ताले यसरी चाहिँ लोकजनको उद्धार गरेको होइन रहेछ। पहिला बुद्ध नहुँदाखेरि पनि भगवान बुद्धले चाहिँ तपाईँको चाहिँ लोकजनको हित सुखको लागि कस्ता कस्ता त्याग तपस्या र बलिदान गरेर आए भन्ने कुरा स्पष्ट रूपमा जान्न सकिने, हैन, बुझ्न सकिने ऐनालाई चाहिँ हामी जातक भनेर भन्छौँ। त्यसैले हाम्रा उपासक उपासिकाहरूले बुद्धलाई चिन्नुपर्छ, जान्नुपर्छ। त्यसको लागि पनि जातक चाहिँ पढ्नै पर्छ, जातक त सुन्नै पर्छ, अनि मजाले भगवान बुद्धलाई चिनिन्छ, उहाँको त्याग तपस्या र बलिदानलाई पनि चिनिन्छ। त्यसैले उहाँको चाहिँ जीवनी हामीले चाहिँ लुम्बिनीमा जन्म हुँदाखेरिदेखिको मात्रै जीवनी पढेर पुग्दैन। बुद्धको यात्रा भनेको लुम्बिनी बगैँचाबाट मात्र सुरु भएको होइन, हैन? अमरावती नगरमा दीपंकर तथागतको आगमन हुँदाखेरि सुमेध ऋषि भएर जन्मिरहँदाखेरि गौतम बुद्धले दीपंकर तथागत सामुन्ने जुन बुद्धत्व प्राप्तिको लागि प्रार्थना गर्नुभयो, त दीपंकर तथागतले नै भद्रकल्पमा चौथो बुद्धको रूपमा जन्म हुनेछ भनेर भविष्यवाणी गर्दै गर्दाखेरि देखिको हो। यात्रालाई हामीले अध्ययन गर्नुपर्छ, यात्रालाई हामीले पढ्नुपर्छ, जान्नुपर्छ। बुद्धको यात्रा त त्यहाँदेखि सुरु भएको हो, त्यहाँदेखि सुरु भएको अमरावती। यो अमरावती भनेको नगर चाहिँ यसो हेर्दाखेरि अहिले चाहिँ इतिहासविदले ठ्याक्कै यहाँ त्यहाँ भनेर पत्ता नलगाए पनि हाम्रो नेपालमा तपाईँको हो अमरापुर भन्ने जो एउटा नगर छ, थाहा छ कता छ तपाईँलाई? त्यो अमरावती हो। त्यो भनेको के हो, कहाँ हो भन्दाखेरि बुङ्गमती हो, ललितपुरको बुङ्गमती हो। यही हो भनेर प्रमाणित त भएको छैन, तर त्यहाँ चाहिँ करुणामय बोधिसत्व करुणामय त्यहाँ बस्नुको कारण के हो त भन्दाखेरि यो स्थानमा पहिलाका बुद्धहरूले पाइला टेकेको, पहिलाका बुद्धहरू यो स्थानमा पनि जन्म भइसकेको हुनाले त्यहाँ बसेको भनेर भनिन्छ करुणामय बोधिसत्व। त्यसैले चाहिँ तपाईँको करुणामय ल्याउँदाखेरि चाहिँ करुणामयले त्यही स्थान रोज्यो बस्नुको निमित्त, त्यहाँ बसे नि त उहाँ, होइन? पछि मात्रै तपाईँको पाटनमा ल्याइएको त हो नि, होइन? त आज पनि तपाईँको करुणामय बोधिसत्वलाई बुङ्गमतीबाट पाटनमा ल्याइन्छ, तपाईँलाई थाहा छ कि छैन? आजको तिथि त त्यस्तो पो त। म खुद पनि तपाईँको अमरावती अमरापुर नगरको चाहिँ होइन क्यामचा भएको कारणले गर्दाखेरि मलाई थाहा भएको कुरा तपाईँहरूलाई सुनाएको मात्र हो, होइन? भगवन्ते पनि बुङ्गमतीमा जन्म भएको हुनाले बोधिसत्वको नगरमा जन्मेको भयो नि त। त्यो बोधिसत्वले पनि त्यो बुद्धहरू प्रादुर्भाव भएको स्थान भनेर त्यो स्थान रोजेको भनिन्छ। अब यसो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ यसो लाग्छ, होइन, त दीपंकर तथागत चाहिँ अमरावती नगरमा आए भनेर लेखिएको छ जातकहरूमा चाहिँ। अनि चाहिँ पहाडहरूबाट तपाईँको चाहिँ उडेर आए भनेर भनेको छ। त्यहाँ पहाडहरू नजिक नजिक पहाडहरू पनि छन् त, त्यहाँ चम्पादेवी नगरहरू, त्यहाँ फर्पिङको होइन, त्यो डाँडा काँडाहरू ठ्याक्कै त्यहाँ चाहिँ हात्ती वनहरू छन् त त्यहाँ नगर डाँडाबाट अहिले पनि ठ्याक्कै छ। भनेपछि त्यहीँबाट उडेर आए कि त्यहीँ गएर ध्यान बस्यो। त्यो डाँडा पनि खासमा ध्यानै बस्ने डाँडा हो तपाईँको। त्यो सबै डाँडा फर्पिङका त्यहाँदेखि एउटै ढुङ्गा भनिन्छ तपाईँको चाहिँ, यो चोभारसम्म एउटै ढुङ्गा भनिन्छ नि त। यसो हेर्दाखेरि त तपाईँको चाहिँ कहाँ कतिमा हो, 5औं शताब्दी समथिङ केही होला तपाईँको चाहिँ। पद्मसम्भवहरूले पनि त त्यहाँ ध्यान बस्न आएको त्यही चाहिँ फर्पिङमा। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि त्यही निर्माण गरिरहेका छौँ। कति राम्रो है त्यो सबै इतिहासहरू खोतल्दै आउँदाखेरि चाहिँ मजाको ठाउँ रहेछ, त्यो मजाको ठाउँ रहेछ, होइन? अब त्यहाँदेखि अमरावती नगरमा अमरावती भनेर चाहिँ भनिएको जुन नगर अमरापुर हो के, त्यो अमरापुर हुन त अब बर्मामा पनि अमरापुर भन्ने छ तपाईँको चाहिँ, श्रीलङ्कामा पनि अमरापुर भन्ने छ भन्छन्, होइन? त्यो नगरै राम्रो।
तर बोधिसत्वहरू विराजमान भएको नगर कहाँ छ त भन्दाखेरि बुङ्गमती, अमरापुर। त्यो पुरानो नाम चाहिँ अमरापुर हो। अमरा नमर्ने सहर, कोही नमर्ने सहर त्यहाँ अमर हो, अमरापुर क्या। त्यस्तो नमर्ने भनेर कहिले नमर्ने भन्ने होइन कि तपाईँको त्यहाँका चाहिँ मान्छेहरूले चाहिँ त्यो मरेर गए पनि जीवित रहने मान्छेहरू भन्ने अर्थले पनि व्याख्या गरिएको छ, होइन। अब त्यही हो उही हो भनेर ठ्याक्कै चाहिँ तपाईँको अशोक महाराजले जस्तो स्तम्भ त गाडिएको छैन। दीपंकर तथागत चाहिँ पाल्नु भएको नगर, जहाँ भगवान बुद्धलाई भविष्यवाणी गरिएको नगर, यही हो उही हो भनेर चाहिँ स्तम्भ त गाडिएको छैन। तर इतिहासलाई यस्तो खोटलले जान्ने हो भने त्यो ठाउँलाई चाहिँ लिन सकिन्छ। तपाईँको बोधिसत्वहरू किन बास बसे त? करुणामय भनेको त बोधिसत्व हो, भविष्यमा बुद्ध बन्ने करुणामय। आज बोधिसत्व हाम्रो पाटनमा आउनुहुन्छ, बुङ्गमती छोडेर आज पाटनमा आउनुहुन्छ। त बुद्धको प्रारम्भ भनेको चाहिँ लुम्बिनीमा जन्म हुँदाखेरि यो अन्तिम जन्मको चाहिँ हिसाबले लुम्बिनी हो। त्यहाँबाट भगवान बुद्धको जन्म भयो, त्यो अन्तिम जन्ममा चाहिँ सुरु भइहाल्यो, होइन। अब त्यसको ठिक अगाडि शिवी राज्यमा, होइन, शिवी बेसन्तर जातकमा चाहिँ त्यहाँ पनि राज्य छ, शिवी राज्यको शिवी राज्य भनेर छ। थुप्रै राज्यहरू छन्, बोधिसत्वहरू त्यहाँ जन्म भएको राज्यहरू, होइन। तिनीहरू पनि पारमिता पुरा गर्दै गर्दाखेरिको जन्महरू न हो, होइन। तर सुरु भएको चाहिँ भगवान बुद्धको बुद्धको यात्रा चाहिँ सुरु भएको चाहिँ सुमेध ऋषिबाट। कति यात्रा उहाँले गर्नु पर्यो त भन्दाखेरि 4 असङ्ख्य 1 लाख कल्प। अब एउटा एउटा कल्पमा त कति वर्ष हुन्छ तपाईँको, होइन, समय कति हुन्छ त्यो व्याख्या गर्दै गयो भने त यहाँ त सकिँदै सकिँदैन। तपाईँको त्यो कुराहरू त अभिधर्ममा आउँछ, तपाईँको अभिधर्ममा आउँछ। मैले अभिधर्ममा धेरै कुराहरू चाहिँ देशना पनि गरिसकेको छु, होइन। 4 असङ्ख्य भनेर गन्दै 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 सङ्ख्या नै नभएको त्यसलाई एक असङ्ख्य भन्छ। त्यस्तो असङ्ख्य त 4 पल्ट, त्यसपछि 1 लाख कल्प सम्म पारमिता पुरा गरेपछि बुद्धत्व प्राप्त गर्नुभएको हो, होइन। त्यो कुरा जान्नको निमित्त त तपाईँले बुद्धको यात्रा तपाईँले जान्नको निमित्त त जातक कथाहरू चाहिँ सुन्नै पर्छ, जातक कथाहरू पढ्नै पर्छ। यो कुराहरू जातकहरू चाहिँ हामीले लेखेको होइन, हामीले चाहिँ बनाएको होइन। यो त भगवान बुद्धकै मुखार बिन्दुबाट प्रस्फुटन भएको सत्य वचनहरू हो नि त। यस्ता कुराहरू चाहिँ कहाँ उल्लेख हुन्छ त भन्दाखेरि सूत्र पिटकमा उल्लेख हुन्छ। जुन कथाहरूले हामीलाई जीवन जिउनको निमित्त प्रेरणा दिन्छ, जीवन जिउनको निमित्त हौसला दिन्छ, हैन, सत्य धर्ममा श्रद्धा आस्था बढाउँछ, सत्य धर्ममा श्रद्धा आस्था बढाउँछ ती जातक कथाहरूले। अब तपाईँको धम्मपद अट्ठकथा तपाईँले पढ्नुहोस्, बुद्धकालीन समयमा नै भगवान बुद्धले देशना गर्नुभएको त्यो घटनाक्रमहरू, बुद्धकालीन समयमा भगवान बुद्धको सामुन्ने घटना भएका घटनाहरू, हैन, धम्मपद अट्ठकथाहरू छन् तपाईँको। त्यो धम्मपद अट्ठकथाहरूमा पनि विभिन्न कथाहरू छन् नि तपाईँको चाहिँ, कर्म र कर्मको फलका कुराहरू, हैन, कुशल अकुशलका कुराहरू, दान धर्मका कुराहरू, शील धर्मका कुराहरू, ध्यान भावनाका कुराहरू, जस्तो कर्म गर्यो उस्तै फल पाउँछ भन्ने प्रत्यक्ष उदाहरणहरू, हैन, जीवनमा सिक्नु पर्ने ज्ञान गुणका कुराहरू, जीवनलाई सार बनाउनको निमित्त हिँड्नु पर्ने मार्गहरू, हैन, अँध्यारोमा हिँडिरहेकाहरूले ज्योति पाउने कुराहरू, बाटो बिराएकाहरूले बाटो प्राप्त गरेका कुराहरू। अरे बाबा, अब त्यो धम्मपद अट्ठकथामा त भगवान बुद्ध स्वयं अगाडि भएर यस्तो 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 भनेर पहिलाका जन्मका कुराहरूलाई पनि उपमा दिएर यो जन्मलाई सुधार्ने कुराहरू। अरे बाबा, धम्मपदका कुराहरू त धेरै राम्रो छन्। त्यसैले हामीले चाहिँ धम्मपद अट्ठकथाहरू पनि पढ्नुपर्छ। भगवान बुद्धका व्यवहारिक शिक्षाहरू, जीवन कसरी जिउनु पर्छ भन्ने शिक्षाहरू धम्मपद अट्ठकथाहरूमा पाइन्छ तपाईँको।
कस्तरी कस्तरी तिमीले जीवन जिएर आएको कारणले आज यस्तो विपाक भोग्नु पर्यो, अहिले पनि यसरी नै जीवन जियो भने तिम्रो चाहिँ भविष्य यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ दर्शाइएका कथाहरू समावेश भएको धम्मपद अठकथाहरू। कति मजा छ नि तपाईले चाहिँ, धेरै मजा छ नि। भन्तेले धम्मपद पनि प्राय सबै देशना पनि गरिसके, जातक पनि प्राय सबै देशना पनि गरिसके। लामा लामा जातकहरू छन्, ती लामा लामा जातकहरू एउटा दुईटा चाहिँ अझै देशना गर्नु बाँकी छ हैन। तर महाजातकहरू त सबै देशना गरिसके। फेरि चाहिँ बेसन्तर जातकहरू, महापद्म तपाईको चाहिँ यो चाहिँ के हो, मौसद पण्डितका जातकहरू हैन, यो पनि देशना गरिसके नि तपाईको, थुप्रै देशना गरिसके, महाजातकहरू पनि थुप्रै बेचे हैन। त यो सबै जीवनमा गर्नुपर्ने कर्महरू, धर्महरू, व्यवहारिकहरू, कर्म र कर्मका फलका कुराहरू हैन, परिणामहरू हैन, यस्ता सम्पूर्ण कुराहरू चाहिँ तपाईको भगवान बुद्धको जीवनीका कुराहरू, भगवान बुद्धका वंशका कुराहरू हैन, त्यसपछि तपाईको चाहिँ कर्मको कारणले गर्दाखेरि प्रेतहरू अपाय दुर्गतिमा झरेका, सुगतिमा पुगेका, निर्वाणमा पुगेका कुराहरू सबै तपाईको चाहिँ यो सूत्र पिटकमा समावेश हुन्छन्। त्यस्ता देशनाहरू सबै देशनाहरू सूत्र पिटकमा समावेश हुन्छ। अहिले हामीले जति पनि देशना गरिरहेका हुन्छौँ नि, प्राय गरेर भन्तेहरूले सबै सूत्र पिटकबाटै देशना गरिरहेको हुन्छ। हुन त अभिधर्म र विनयबाट पनि देशना गरिन्छ, भन्तेले त अभिधर्मको कुराहरू पनि सुनाइसके। आजभन्दा 3 वर्ष अगाडि देशना गरियो होला, 4 वर्ष अगाडि भनौँ नि त, अब के छ र। अब तपाईको चाहिँ यो के भन्छ चैत्रको 11 गते आयो भने त हाम्रो देशना निरन्तर फेसबुक लाइभमा देशना गरिएको त 4 वर्ष पुग्छ, 4 वर्ष पुग्छ तपाईको। त 4 वर्ष अगाडिदेखि नै तपाईहरूको लागि भनेर चाहिँ भगवान बुद्धका शिक्षाहरूबाट भरिएका ज्ञान गुणका कुराहरू तपाईले देशनाको रूपमा सुनाइरहेको। समय सापेक्ष धेरै कुराहरू पनि सुनायो होला हैन। र अहिले चाहिँ यो समय सापेक्ष अहिले प्रचार प्रसार गर्नुपर्ने भएको हुनाले चाहिँ त्रिपिटक पाठ लुम्बिनी बुद्ध भूमि, बुद्ध जन्मभूमिमा चाहिँ परित्राण त्रिपिटक पाठ हुन गइरहेको हुनाले त्रिपिटकको बारेमा अलिकति देशना गरियो भने त यो पनि समय सापेक्ष अलिकति सबैलाई सान्दर्भिक नै होला। अब त्रिपिटक भनेको के हो भन्ने नै जान्नु भएन भने त भएन, परेन फसाद हैन। त्यसैले हाम्रा उपासक उपासिकाहरूले त्रिपिटक भनेको कुरालाई जान्नको निमित्त तीनवटा पिटकहरू, सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक, त्रिपिटकमा सूत्र पिटकमा यस्ता यस्ता कुराहरू देशनाहरू समावेश हुन्छन् भनेर। अब तपाईले संक्षिप्त रूपमा भन्ने हो भने सूत्र पिटकमा भनेको मनुष्य जीवनलाई सार गर्नको निमित्त व्यवहारिक ज्ञान गुणका शिक्षाहरू उपदेश संग्रह गरिरहेको पिटकलाई सूत्र पिटक भनिन्छ भनेर तपाईहरूले जान्नु पर्यो, बुझ्नु पर्यो उपासक उपासिकाहरू हैन। जुन कुरामा गृहस्थ जीवनमा हामीले के गर्नुपर्छ, प्रव्रजित जीवनमा के गर्नुपर्छ, कस्तो धर्म हो, कस्तो कर्म हो, कस्तो पुण्य हो, कस्तो पाप हो हैन, कस्तो कुशल हो, कस्तो अकुशल हो, कस्तो मंगल हो, कस्तो अमंगल हो हैन, कुन धर्म पालन गर्यो भने कल्याण हुन्छ, कुन धर्म पालन गर्यो भने अकल्याण हुन्छ, यस्ता यस्ता सबै कुराहरू, मिथ्या दृष्टिका कुराहरू, सम्यक दृष्टिका कुराहरू यो सूत्र पिटकले तपाईलाई मजाले बताइदिन्छ। जीवन जिउने कला हो के, जीवन जिउनको निमित्त चाहिने आधारभूत शिक्षा हो यो, नभई नहुने शिक्षा हो। तपाईले सम्यक जीवन जिउनको निमित्त जति पनि देशना भगवान बुद्धले गर्नुभएको छ त्यो पिटकको नाम नै सूत्र पिटक हो। सूत्र पिटक हो। तपाईको जीवनमा दुःख कसरी आए, सुख कसरी आउँछ, दुःख कसरी जान्छ हैन, परिवारमा आफूले गर्नुपर्ने कर्तव्य धर्म के हो, छोराछोरीको कर्तव्य के हो, आमा बुवाको कर्तव्य के हो, मनुष्य भएर जन्मिसकेपछि यो समाजको लागि हामीले के गर्नुपर्छ, राष्ट्रको लागि, यो संसारको लागि के गर्नुपर्छ, यो सबै कर्तव्य धर्महरू, कुशल धर्महरू, सेवा धर्महरू, यो सबै जति पनि छन् नि, सबै यो सूत्र पिटकले तपाईलाई स्पष्ट रूपमा बताइदिन्छ।
स्पष्ट रूपमा बताइदिन्छ। अब उपमाको रूपमा देशना गर्दाखेरि कस्तो आनिशंस हुन्छ, देशना सुन्दाखेरि कस्तो आनिशंस हुन्छ, हैन? देशना श्रवण गर्यो भने कस्तो कस्तो प्रतिफल प्राप्त हुन्छ, यो सबै कुराहरू तपाईको सूत्र पिटकमा देशना गरिरहेको हुन्छ। म मनुष्य भएर जन्मिसकेपछि यो दुर्लभ जीवनलाई मैले कसरी सार बनाउने, सार देशना पनि यो सूत्र पिटकमै थुप्रै देशना गरिएको छ, हैन? हामी मनुष्य भएर त जन्मे, अब यो मनुष्यलाई कसरी सार बनाउने भन्ने कुरा उपायहरू त चाहियो। अब उपाय नै छैन भने त तपाईँ कसरी अगाडि बढ्न सकिएला र? त्यसैले तपाईलाई सूत्र पिटकले तपाईलाई आँखा दिन्छ, तपाईँको पाउ दिन्छ। पाउ भनेको खुट्टा, हैन? त्यो खुट्टा, आँखा र खुट्टा भइसकेपछि हामी अगाडि बढ्छ। यसले तपाईले बडा मजाको श्रद्धा वृद्धि गराइदिन्छ। अँध्यारोमा गएको मान्छेलाई उज्यालो पाए जस्तो, बाटो बिराएको मान्छेलाई बाटो फेला पारेको जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो, हैन? प्यास लागेको मान्छेले पानी पाएको जस्तो, भोक लागेको मान्छेले अन्न पाएको जस्तो। ल, यो सूत्र देशना राम्रोसँग तपाईले सुन्नुभयो भने यस्तै अनुभव हुन्छ तपाईलाई, शीतल शान्त सुन्दर यो जीवन। यो देशना तपाईले सूत्र पिटक मात्रै तपाईले अध्ययन गर्ने हो भने पनि जीवन शीतल शान्त र सुन्दर भएर आउँछ। यस्तो व्यवहारिक शिक्षाहरू समावेश गरिएका पिटकलाई सूत्र पिटक भनेर भनिन्छ। जान्नुभयो तपाईले? अब तपाईको चाहिँ विनय पिटक भनेर छ। तपाईको बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त नभई नहुने यो विनय भनेको, धर्म विनय भनेको चाहिँ नीति नियमहरू, शील गुणधर्महरू, हैन, अनुशासनहरू, शिक्षाहरू जति पनि छन् तपाईको विनय पिटकमा भगवान बुद्धले देशना गर्नुभएको संग्रह गरिरहेको छ। अब जस्तै विशेषतः तपाईको चाहिँ बुद्ध शासनमा प्रव्रजित भएकाहरूलाई अनुशासित बनाउनको निमित्त भगवान बुद्धले विनय नीति नियमहरू देशना गर्नुभयो। यो पालना गर्नुपर्छ, यो धारणा गर्नुपर्छ, हैन, यसलाई त्याग गर्नुपर्छ, यसलाई समाउनुपर्छ, हैन, यो नीति हो, यो नियम हो। नीति नियममा बस्यो भने जीवन नै के हुन्छ? शीतल शान्त सुन्दर हुन्छ, शीतल शान्त सुन्दर हुन्छ। हो, त्यो नीति नियमहरू भिक्षु जीवनमा प्रवेश गरिसकेपछि बुद्ध शासनको अंश लिनको निमित्त के के नियमहरू पालन गर्नुपर्छ, कुन कुन अनुशासनलाई चाहिँ जीवनमा धारण गर्नुपर्छ, पालना गर्नुपर्छ। अब जस्तै तपाईको चाहिँ प्रव्रजित जीवनमा यस्तै चीवर वस्त्र लगाउनु पर्छ, केशहरू खौरिनु पर्छ, हैन, तपाईको चाहिँ शीलहरू पालन गर्नुपर्छ, बेलुका खानु भएन, हैन, तपाईको चाहिँ अब विभिन्न कुराहरू छन्। तपाईको चाहिँ भिक्षुहरूलाई 227 वटा नियमहरू छन्। अब बुद्धकालीन समयमा त तपाईको भिक्षुणीहरूलाई अझै उनीहरूलाई बाँड्नको निमित्त, हैन, अझ उनीहरूको जीवनमा सुरक्षा गर्नको निमित्त वास्तवमा भगवान बुद्धले चाहिँ 311 वटा तपाईको चाहिँ नियमहरू चाहिँ बनाइदिनु भएको छ। ती नियमहरू चाहिँ जति पनि छन्, ती नियममा जति हामी बस्यो त्यति अनुशासित हुन्छ। अनुशासित भएको जीवन भनेको ऊर्जाशील हुन्छ। त्यो ऊर्जाशील भएको कारणले गर्दाखेरि अनुशासित व्यक्तिले ज्ञान गुणका कुराहरू, शिक्षाका कुराहरू जति पनि छन् ती चिजहरू चाहिँ उसले धारण गर्न सक्छ, पालन गर्न सक्छ, किनभने उसको जीवन ऊर्जाशील हुन्छ। उर्वरा भूमिमा हामीले बिउ रोप्यो भने तुरुन्तै फल्छ फुल्छ, हैन। त्यसरी नै अनुशासन हुनु भनेको यो जीवनलाई चाहिँ उर्वरा भूमि बनाउनु हो कि। त्यसैले अनुशासित व्यक्तिहरूले चाहिँ ज्ञान गुणका कुराहरू, शिक्षाका कुराहरू चाँडै उसले सोच्न सक्छ क्या, टिप्न सक्छ क्या, उसले आफ्नो हृदयमा धारण गर्न सक्छ, पालन गर्न। अनुशासनै छैन भने उसले ज्ञान गुणका कुराहरू सिक्दैनन्, उसले शिक्षा हैन मार्गका कुराहरू जान्दैनन् उसले, किनभने उसले त्यो ऊर्जा ऊर्जा शक्ति नै छैन क्या, त्यो लिने ऊर्जा शक्ति नै छैन। जस्तै तपाईको उर्वरा भूमिमा पो तपाईको बिउहरूलाई बोट बनाएर फल फलाउने शक्ति हुन्छ। उर्वरा नै छैन, पानी नै छैन, खोक्रो माटो ढुङ्गाले चाहिँ कसरी तपाईको चाहिँ बिउ नै रोपे तापनि, त्यो ठाउँमा बिउ नै रोपे तापनि अब उर्वरा भूमि नै छैन त कसरी उसले चाहिँ त्यो बिउलाई चाहिँ प्राण दिन्छ, हैन? प्राणै दिइहाल्यो भने कहाँबाट ठुलो बोट बन्छ, कहाँबाट फल फल्छ? फल्दैन नि तपाईँ। हो, यस्ता जीवनलाई ऊर्जाशील बनाउनुको निमित्त, जीवनलाई उर्वरा भूमि बनाउनु जस्तै बनाउनुको निमित्त भगवान बुद्धले चाहिँ प्रव्रजित जीवन बिताएकाहरूलाई, बुद्ध शासनमा प्रवेश गरेकाहरूलाई बुद्ध शासनको अंशियार बनाउनुको निमित्त नियम नीतिहरू बनाउनु भएको छ, अनुशासित बनाउनुको निमित्त, बुद्ध शासनलाई चिरस्थायी बनाउनुको निमित्त, शासनिक अंशियार प्राप्त गर्न सक्ने क्षमता वृद्धि गर्नुको निमित्त र प्रव्रजित जीवनलाई सुरक्षित गर्नुको निमित्त नियम नीतिहरू बनाउनु भएको छ। ती सम्पूर्ण नियम नीतिहरूलाई संग्रह गरिएको पिटकलाई टोकरी भनेको, पिटक भनेको टोकरीलाई राखिएको टोकरीलाई चाहिँ के भनिन्छ? विनय पिटक। विनयो नाम शासनस्य आयु, शासनको आयु भनेको विनयले निर्धारण गर्छ अरे। हामीले धर्म विनयलाई जति पालन गर्यौं नि त्यति नै बुद्ध शासन चिरस्थायी भइरहेको हुन्छ, चिरस्थायी भइरहेको हुन्छ। त्यसैले विनय पिटक भनेको के हो? नीति नियम र अनुशासनका कुराहरू जसले नीति नियममा आफ्नो जीवनमा ढाल्न सक्छ त्यो एउटा ठासा हो के, साँचो हो के। तपाईले जस्तो धर्म अनुसार आफूलाई ढाल्न चाह्यो त्यो अनुसार ढाल्ने हो भने त्यो धर्मको साँचो, त्यो ठासामा ठ्याक्क आफूलाई जीवनलाई राख्न सक्यो भने तपाईको जीवनको आकार पनि त्यस्तै बन्छ। अब भगवान बुद्धको सद्धर्मले तपाईलाई कुन चाहिँ आकार दिन्छ त भन्दाखेरि मार्गफल निर्वाणको आकार दिन्छ तपाईलाई। अन्य चिज अन्य ठाउँमा त्यस्तो मार्गफल निर्वाण तपाईले पाउनु पनि हुन्न, पाइँदै पाइँदैन त अर्को धर्ममा, अर्को मार्गमा, अर्कोको शिक्षामा, हैन त त्यो मार्गफल भनेको पाइँदै पाइँदैन। बुद्ध शिक्षामा मात्रै मार्गफल निर्वाण छ भनेपछि बुद्ध शिक्षा, बुद्ध शासनमा मात्रै सही सत्य तथ्य यथार्थ र परमार्थ सुख र शान्ति भनेको चाहिँ मार्गफल प्राप्त गरेपछि मात्रै प्राप्त हुने भएको हुनाले बुद्ध शासनमा यो चाहिँ मार्गफल निर्वाण धर्म पाइन्छ, कतै पनि पाइँदैन। तपाईले चाहिँ मार्गफलमा प्रतिष्ठित भए, श्रोतापन्न भए, सकृदागामी भए, अनागामी भए, अरहन्त भए, अन्तत निर्वाण धर्मलाई साक्षात्कार गरिलिए, दुःखबाट मुक्त भएर गए, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिलिए भनेर कतै पनि पाइँदैन तपाईँको। बुद्ध शासनमा मात्रै तपाईँको भगवान बुद्धले फलाना व्यक्ति, ढिस्का व्यक्तिले धर्म र विनयको अभ्यास गरेको कारणले गर्दाखेरि उहाँहरूले श्रोतापन्न पाए, उहाँहरूले अरहन्त पाए, जीवनलाई सार गरेर गए भनेर भगवान बुद्धले देशना गर्ने यो बुद्ध शिक्षामा मात्र पाइन्छ उपासक उपासिकाहरू, बुद्ध शिक्षामा पाए। अब कतै कतैमा तपाईँले देशनामा अब तपाईँको चाहिँ अब धम्मपद अठकटा नै तपाईँले चाहिँ सूत्र पिटकको धम्मपद अठकटाहरू नै तपाईँले सुन्दा सुन्दै उपासक उपासिकाहरूले भगवान बुद्धको धर्मलाई अनुमोदन गर्ने बित्तिकै श्रोतापन्न फलमा प्रतिष्ठित भए भन्ने चाहिँ देखिन्छ नि। कति भिक्षुहरू, हैन, कति भिक्षुहरू अब भगवान बुद्धको सामुन्ने नभएसम्म भिक्षुहरू पनि धर्म विनयलाई चाहिँ पालन गर्न नसकेर गाह्रो मानेर चीवरै छोडेर जाउँ कि भनिरहेकाहरू हुन्छन्, हैन। अब ती भिक्षुहरूलाई भगवान बुद्धले सम्झाउनुहुन्छ, ए भिक्षुहरू, मनुष्य जीवन दुर्लभ छ, प्रव्रजित जीवन प्राप्त गर्नु अझै दुर्लभ छ। यस्तो दुर्लभ स्वामित्व पाएर पनि तिमी किन चञ्चल हुन्छौ, असंयमित हुन्छौ? शान्त हुनु, संयमित हुनु, यो मनुष्य जीवन, यो दुर्लभ जीवनलाई सार बनाऊ, भगवान बुद्धको अमृतमय वचनहरूलाई धारण गर, पालन गर, जीवनलाई सार बनाऊ भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि अनि ती भिक्षुहरूले पनि ओहो हो रहेछ त बा, मनुष्य जीवन जिउनु पनि दुर्लभ, अझ प्रव्रजित हुनु त झनै दुर्लभ, यस्तो दुर्लभ मैले प्राप्त गरेँ, यो जीवनलाई किन मैले खेर फालौँ पो भनेर चाहिँ अनि तपाईको भिक्षुहरूले पनि भगवान बुद्धको त्यो धर्म देशनालाई चाहिँ लास्टमा अनुमोदन गरिसकेपछि धर्मचक्षु लाभ गरे, श्रोतापन्न भए, कति त अरहन्त पनि भएर गए, हैन? त भगवान बुद्धको शासनमा मात्रै छ तपाईको चाहिँ। श्रोतापन्न भइसकेपछि, अरहन्त भइसकेपछि, मार्गफलमा प्रतिष्ठित भइसकेपछि अपाय दुर्गतिमा त कहिले पनि जाँदैन। अपाय दुर्गतिमा त कहिले पनि जाँदैन भनेको मतलब नरक प्रेत असुर तिर्यक, नरक प्रेत असुर तिर्यक, त्यसमा त झर्दै झर्दैन, तपाईको सुगति र निर्वाण प्राप्त गर्छ। मनुष्य हुन्छ, देवलोकमा जन्मिन्छ, ब्रह्मलोकमा जन्मेर अन्त छ सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्म नै साक्षात्कार गर्छ। यो त बर्म बाजाहरूले देशना गरे जस्तो भयो क्या हो फेरि? भन्तेलाई त आउँछ, पहिला भन्तेले पनि तपाईँको चाहिँ अहिले स्वस्थानी देशना गर्ने टाइम भन्दा होइन, भन्तेले पहिला स्वस्थानी देशना गर्थे नि। भन्तेको घरमा पनि छ, हाम्रो घरको मामाको घरमा पनि छ। म त स्वस्थानी पनि देशना गर्छु पहिला, ए गणेशजी आज्ञा गर्नुहुन्छ भनेर। अब त्यस्तो त तपाईँको त्यो त हामीले कथा पढ्ने मात्रै हो होइन। त जीवन जिउनको निमित्त तपाईँले सूत्रपिटकका ग्रन्थहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। अहिले हाम्रो अखिल नेपाल भिक्षु महासंघले परियत्ति शिक्षा भनेर चाहिँ पढाइएको छ देशैभरि। त्यो शिक्षामा पनि यो सूत्रपिटकका कुराहरू आउँछन्, विनय पिटकका कुराहरू पनि अलिकति आउँछन्, अभिधर्मका कुराहरू पनि अलिकति आउँछ तपाईँको। अब जस्तै पञ्चशील, अष्टशील, दशशील, प्रातिमोक्ष शील, संवर शील भनेर थुप्रै शीलका कुराहरू यो विनय पिटकमा पर्छन् त। यो चाहिँ शील गुणका कुराहरू, नियम नीतिका कुराहरू, अनुशासनका कुराहरू तपाईँको चाहिँ सबै तपाईँको विनय पिटकमा पर्छ। त्यसैले चाहिँ विशेषतः यो चाहिँ श्रमण प्रव्रजित जीवनहरूको लागि पहिला त भिक्षुहरू थिए, भिक्षुणीहरू थिए। अहिले चाहिँ थेरवाद बुद्ध शासनमा भिक्षुहरू लोप भएर गए, सक्यो। अब महायानमा भिक्षुणीहरू पाइन्छ, पाइन्न त उहाँहरूको त अर्कै निकाय भयो, हाम्रो थेरवादहरूमा चाहिँ छैन अब, हैन। अब पछि त एक दिन भिक्षुहरू त लोप भएर जान्छ, सम्पूर्ण बुद्ध शासन त लोप भएर जान्छ। सम्पूर्ण बुद्ध शासन लोप हुने बेलामा भगवान बुद्धका छरिएका विभिन्न चाहिँ धातुहरू सबै एकै ठाउँमा जम्मा भएर आकाशमा चाहिँ उडेर जान्छ तपाईँको। अहिले हाम्रो चाहिँ, अहिले चाहिँ यो चाहिँ, अहिले चाहिँ अब समाचार, भर्खरै हिजो मात्रै समाचार आएको छ तपाईँको रामग्राममा, अस्ति मात्रै हामी गएर आएँ। रामग्रामको त्यो चैत्यमा के हो, कसो हो, कहाँ हो, कसरी, कुनै प्रतिस्पर्धा बिना नै त्यो निर्माण कार्यमा कति अर्ब, 60 अर्ब हो कि 6 अर्ब हो कि 60 अर्बमा चाहिँ के ठेक्का दियो भन्छ नि त। ए बाबा, त्यस्तो पनि गर्ने हो? म त त्यसको चाहिँ विरोधै गर्छु। विरोध गरेन भन्दाखेरि भिक्षुहरूले विरोध गरेको नसुहाउला, तैपनि चाहिँ त्यो चाहिँ राम्रो काम भएन तपाईँको। सत्य हो भने चाहिँ अहिले फेरि न्युजमा त्यो त त्यस्तो गरिएको होइन भनेर फेरि न्युज पनि आएको छ। सत्य तथ्य के हो भन्ने कुरा त जान्नुपर्छ। हामी बौद्ध समुदायहरूले चाहिँ त्यस विषयमा चासो त लिनुपर्छ। अब भिक्षु महासंघले पनि त्यसमा चाहिँ चासो देखाइरहेको छ, के कसो भइरहेको छ भन्ने कुरा। के पर्यो भने त फेरि पहिला जस्तो होइन तपाईँको चाहिँ यो हाम्रो सुर्खेतमा होइन काँक्रे बिहारको लागि जस्तो तपाईँको आन्दोलन गर्नुपर्ने होला फेरि, होइन। अब त्यो काँक्रे बिहारकोमा पनि हामी भिक्षुहरूले तपाईँको चाहिँ जुलुसै गरेर जानु पर्यो नि त। हो, भगवान बुद्धलाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर त हेर के गर्नु परेको छ होइन। अब लुम्बिनीमा पनि रामग्राम भनेको संसारको एउटै मात्र त्यस्तो स्थान हो जहाँ भगवान बुद्धका अस्थिहरू कहिले पनि उत्खनन भइएन। अब त्यसलाई चाहिँ त्यहाँको यान तेनको काम दियो भने त्यहाँ चाहिँ अनादर भयो, त्यो क्षेत्रमा चाहिँ उत्खनन गरेर यस्तो उस्तो गर्यो भने त बर्बाद भएन। त्यो क्षेत्रलाई त विश्व सम्पदाको घोषणा गरेर त्यसमा त सुरक्षित गर्नुपर्ने बेलामा ए त्यसमा त यो गर्ने त्यो गर्ने भनेर चाहिँ गरेर काम चल्छ र भने। हाम्रो लुम्बिनी क्षेत्र भए पनि हाम्रो पनि सम्बन्धित विषय हो नि त, हामीले पनि चासो दिनुपर्छ। त्यसमा उत्खनन गर्ने हो भने अशोक महाराज चक्रवर्ती सम्राटले उत्खनन नगरेको चिज अहिले हामी चाहिँ यो धर्म छैन कर्म छैन जस्तो पायो त्यस्तै मन परी मन पोली निर्णय गरेर चाहिँ भर्खरै आएको चाहिँ उपाध्यक्ष जो छ अहिलेको चाहिँ के हो त्यो लामा भन्टे बुझेर गरे नबुझेर गरे के हो कसो हो चाहिँ सत्य तथ्य त अब अझै चाहिँ बुझ्नै बाँकी छ। अब पत्र पत्रिकामा कहिलेकाहीँ चाहिँ त्यो होइन तपाईँको भाइरलको लागि पनि हुनसक्छ। सत्य हो भने त्यो जुन चाहिँ समाचार आयो त्यो चाहिँ राम्रो भएन। त्यसमा चाहिँ हामी बौद्धजनहरूले चाहिँ अलिकति ध्यान आकर्षण गर्नै पर्छ है उपासक उपासिकाहरू। पछि चाहियो भने त जुलुस जानुपर्छ।
त्यहाँ चाहिँ अलिकति ऊ भयो भने त त्यो त चाहिँ हामी यो त विश्व सम्पदा सूचीकृत गर्नुपर्ने ठाउँ भनेको रामग्राम भनेको त त्यो त्यतातिर चाहिँ ध्यान जाँदैन सरकारको। अनि चाहिँ सारा के को हङकङको के हो कहाँको चाहिँ देशको चाहिँ विदेशीको एउटा चाहिँ समूहलाई चाहिँ तपाईँको चाहिँ कति अर्बको चाहिँ बजेटमा त्यो क्षेत्रको के के गर्ने हो के के गर्ने, तपाईँ समाचार पढ्नुहोस् न। मलाई मजा लागेन कि त्यो पढेर हिजो। ए त्यस्तो पनि गर्छन् है, बुद्ध शासन के होला होइन, संसारको मात्रै होइन, त्यो त देवलोकका देवताहरू ब्रह्माहरूको लागि पनि एउटा चाहिँ आदर्शको केन्द्र हो नि त रामग्राम भनेको। हाम्रै नेपालमा पर्छ। भगवान बुद्धका अस्थि धातुहरूलाई चाहिँ नागहरूले सुरक्षा गरेर राखेको त्यो ठाउँ स्थान। अनि त्यस्तो स्थानमा चाहिँ जे पाए त्यही गरेर त भएन नि, जस्तो पाए त्यस्तो गरेर त भएन नि। विदेशीहरू आएर पहिला पनि लुम्बिनीमा चाहिँ रुखै लग्यो, महादेवी मन्दिर बनाउँछु भनेर बनायो, लग्यो त हामीले चिनेन त्यसको महिमा, बुझेन त्यसको महिमा। विदेशीहरू लगेर तपाईँको यहाँ करोडौँ खर्च गर्यो रे, विदेशमा गएर अरबौँ कमायो भन्छन् होइन, त्यस्तो सुनिन्छ। भनेपछि रामग्रामको कुरामा पनि त्यस्तो नहोला भन्न सकिँदैन नि त्यसले। त्यहाँ पनि हामीले चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ गर्नैपर्छ है उपासक उपासक। त्यसको लागि त तयार भएर बस्नुपर्छ। हामी त भन्थ्यो त तयार भएर बसिरहेको छौँ, के के हो कसो हो न्युज त हेरौँ भनेर चाहिँ अब आउँछ नि त एक दुई दिनमा त त्यो कुराहरू सबै। त उपासक उपासिकाहरू, यस्ता चाहिँ नियम नीतिहरू भएन भने, अनुशासनहरू भएन भने, शिलाचरणहरू भएन भने विभिन्न कुराहरू भटाभुङ्ग भएर आउँछ, तपाईँको भट्किएर आउँछ क्या। तपाईँको प्वाल पर्ने त हो नि, त्यो प्वाल परेपछि त प्वालबाट धुलो आउँछ, पानी आउँछ, आगो आउँछ, धुवाँ आउँछ, के के आउँछ, भित्र त तपाईँको चाहिँ दूषित बनाइदिन्छ नि त। यो अनुशासन भएन भने, शील भएन भने, नीति नियमहरू भएन भने यस्तै भएर आउँछ जीवनमा पनि। तपाईँको चाहिँ धुवाँ आउँछ, कहाँ के के आउँछ आउँछ, जीवनै अनि चाहिँ दूषित भएर आउँछ। हो, यस्तो नहोस् होइन, होस राखोस्, आइहाले पनि त्यो प्वाललाई टाल्न सकोस् होइन भनेर चाहिँ भगवान् बुद्धले चाहिँ धर्म विनयका कुराहरू, नीति नियमका कुराहरू, शील गुणका कुराहरू, अनुशासनका कुराहरू देशना गर्नुभएको छ। त्यो देशनाहरू सबै चाहिँ धर्म विनय पिटकमा समावेश गरिएको छ क्या उपासक उपासिकाहरू। त्यो विनय पिटक भने त्यस्तो। भिक्षुहरूको जीवनमा त विनय पिटकहरू त असाध्यै महत्त्वपूर्ण छ नि तपाईँको। तपाईँहरू अब गृहस्थहरूले त्यस्तो पढ्दैन त्यो विनय पिटकहरू चाहिँ होइन। अब केही चाहिँ त्यो यो चाहिँ गृह विनयहरू आदि इत्यादिहरू चाहिँ पढ्छन् होइन। थुप्रै त 21,000 धर्मस्कन्ध तपाईँको चाहिँ विनय पिटकमा छ, 21,000 धर्मस्कन्ध। ल अब चाहिँ होइन, त्यो नीति नियमहरूले त्यो धर्म, त्यो नीति नियम बलियो भएको, अनुशासन बलियो भएको, शीलगुण धर्महरू बलियो भएको कारणले त बुद्ध शासन यसरी चाहिँ त्रिलोकमा यसरी ज्वजल्यमान भएको हो नि त। देवताहरूले पनि आदर गर्ने हो नि त। तपाईँलाई याद छैन, इन्द्र महाराजले पनि धरतीमा हेरेर यसो वन्दना गरेर ल्याउँछ अरे। अब हामी चाहिँ देवताहरूलाई वन्दना गर्न जान्छ होइन, देवताहरूले चाहिँ वन्दना गर्छ कसलाई? शील गुण धर्म सम्पन्न भएकाहरूलाई, धर्म विनय पालन गरेकाहरूलाई। इन्द्र महाराजले मातलीलाई त तिमी पनि गर मातली, अब वन्दना नमस्कार गर कसलाई? देवराज इन्द्र। ती व्यक्तिहरू जसले धर्म विनयका पालन गरिरहेका हुन्छन् नमस्कार गर्न योग्य छन् होइन। किन भन्दाखेरि इन्द्र महाराज जसले पनि पञ्चशील पनि पालन गर्दैन, उसको पञ्चशील पनि पुरा हुँदैन उसको। मनुष्यहरूले जति शुद्ध रूपमा पालन गर्न सक्छ देवराज इन्द्रले सक्दैन त। त्यसैले उसले चाहिँ शीलगुण धर्मले श्रेष्ठ व्यक्तिहरूलाई पनि आदर सम्मान सत्कार गर्नु पर्छ। त्यहाँबाट के प्राप्त हुन्छ? पुण्य प्राप्त हुन्छ। पुण्य प्राप्त भयो भने के हुन्छ? हाम्रो जीवन परिपूर्ण हुन्छ। परिपूर्ण जीवन कसलाई मन पर्दैन? तपाईँलाई मन पर्दैन? परिहाल्छ नि, सबैलाई मनपर्छ, देवतालाई पनि मनपर्छ, ब्रह्मालाई। त्यसैले चाहिँ शीलगुण धर्महरूलाई आदर गौरव गरेर पुण्य आर्जित गर्छ क्या। भोक लागेको मान्छेलाई खाना अगाडि राखेपछि खाँदैन? खाइहाल्छ नि त। हामीलाई पनि जीवन परिपूर्ण गर्ने कस्तो ठुलो भोक हुन्छ भनेपछि अनि पुण्य प्राप्त भएपछि उसले पुण्य त काया काइ नि लिइहाल्छ नि, प्राप्त गर्न उसलाई चाहिँ चाहना गरिहाल्छ नि त, गरिहाल्छ नि उपासक उपासिकाहरू। त्यसैले नीति नियम अनुशासन शीलगुण धर्मका देशनाहरू शिक्षाहरू प्रदान गरिएको पिटक भनेर विनय पिटक है त।
अब अर्को छ अभिधर्म पिटक। अब यो त गम्भीराति गम्भीर धर्म, अनन्त सागर समान धर्म भनेर भनिएको छ तपाईको चाहिँ अभिधर्म भनेको चाहिँ। अब हुन त भगवान बुद्धले यो अभिधर्म देशना भनेको चाहिँ धरतीमा अरू यो धर्म र सूत्र जस्तो देशना गरिएको धर्म होइन। तपाईहरुलाई थाहा छ भगवान बुद्ध जन्म हुँदाखेरि वैशाख पूर्णिमामा लुम्बिनी बगैँचामा जन्मिनु भयो। 7 दिनपछि महामाया देवी जसले भगवान बुद्धलाई जन्म दिनुभयो, महामाया देवी चाहिँ बित्नुभयो। र भगवान बुद्धका आमाहरूको हो तपाईको चाहिँ आयु भनेकै भगवान बुद्ध जन्म दिने बित्तिकै 7 दिनपछि परलोक जान्छ। त्यति आयु भएको हो गर्भलाई मात्रै भगवान बुद्धहरूले चाहिँ के गर्छ, बास बस्छ। किन भन्दाखेरि मायादेवी भनेको जस्तो भगवान बुद्धको आमाहरू बुद्धले जन्म दिइसकेपछि उहाँको गर्भ शुद्ध हुनुपर्छ भन्छ हैन। अनि त्यस भएर चाहिँ त्यो गर्भ शुद्ध गर्भ भएको कारणले गर्दाखेरि अब सक्यो उहाँको चाहिँ आमाको प्रार्थना नै गरेर आएको हुन्छ, मैले भगवान बुद्धलाई जन्म दिन पाऊँ भनेर चाहिँ, म एक जन्ममा बुद्धको आमा बन्न पाऊँ भनेर चाहिँ त्यसरी आशिका गरेर आएको हुन्छ तपाईँको बुद्ध बन्ने बुद्धको आमाहरूले पनि। जस्तै मायादेवी जो छ उसले पनि त आशिका गरेर आएको थियो, मैले पनि एक जन्ममा हैन बुद्धको आमा भएर जन्म पाऊँ भनेर चाहिँ आशिका गरेर आएको। आशिका नगरिकन पाउँछ त? पाउँदै पाउँदैन तपाईँको। त्यही भएर चाहिँ बुद्धको आमा भएर जन्मे तपाईँको चाहिँ लुम्बिनी हैन कपिलवस्तु शुद्धोदन महाराजको महारानी भए पनि गर्भ शुद्ध थियो उहाँको। त 7 दिनपछि उहाँ परलोक जानुभयो। परलोक भयो भने बित्यो, बितेर उहाँ चाहिँ अब भगवान बुद्धको आमा भएर जन्माउने कस्तो प्रीति होला, कस्तो खुसी होला। त बितेर गइसकेपछि तपाईँको टाउटिङ्स देवलोकमा हैन तपाईँको चाहिँ अब कति चाहिँ तपाईँको कति कतिले चाहिँ कहिलेकाहीँ तुषित देवलोकमा भनिएको छ, कहिलेकाहीँ त्यसमा जे होस् देवलोकमा अहिलेको लागि त्यो बुझौँ। सन्तुषित देवपुत्रको रूपमा जन्म लिनुभयो, सन्तुषित देवपुत्रको रूपमा जन्म लिनुभयो हैन। त्यसपछि भगवान बुद्ध ज्ञान लाभ गरिसकेपछि आफ्नो आमाको गुणलाई तिर्नुपर्छ, कृतज्ञ हुनुपर्छ भनेर जानेर बुझेर भगवान बुद्धले चाहिँ तावतिंश देवलोकमा, त्रयतिंश देवलोक भनिन्छ नि त। तपाईँको चाहिँ हामी 33 कोटी देवता भन्छ, कतिले 33 कोटी भनेको 33 करोड, 33 कोटी देवता भनेको 33 प्रकारका देवताहरू पनि भनिन्छ फेरि है। यसमा चाहिँ अलिकति त्यो व्याख्या नै गर्नुपर्छ। त्यो लोकमा जहाँ चाहिँ इन्द्र महाराज बस्नुहुन्छ हो, देवलोकमा कहाँ बस्छ इन्द्र महाराज? चाहिँ त्रयतिंश देवलोकमा बस्छ। मार बस्ने देवलोक छ, बोधिसत्वहरू बस्ने देवलोक छ, देवताहरूका राजा देवेन्द्र इन्द्र महाराज बस्ने चाहिँ देवलोक छ तपाईँको चाहिँ तावतिंश देवलोक, त्रयतिंश भन्छ नेपाली भाषामा होइन। त्यहाँ चाहिँ भगवान बुद्ध जानु भएर आफ्नो आमा सन्तोषित देवपुत्र प्रमुख सम्पूर्ण देवताहरू ब्रह्माहरूको लागि अभिधर्म देशना गर्नुभयो। अभिधर्म भनेको विशेष प्रकारको धर्म, यो सूत्र र विनय भन्दा पनि बिल्कुलै अलग धर्म, जुन धर्ममा सत्य तथ्य यथार्थ र परमार्थ दर्शन गर्न पाइन्छ, त्यस्ता देशना गर्नुभएको भगवान बुद्धले। अब परमार्थ देशना, सत्य भनेको चाहिँ सत्य देशनाहरू, तथ्य यथार्थ परमार्थ, चित्त चेतसिक रूप र निर्वाणका कुराहरू। अभिधर्म तपाईँले देशना तपाईँले बुझ्नुभयो भने वास्तवमा तपाईँले धर्मलाई बुझ्नुभएको हुन्छ। त्यसैले अभिधर्म भनेको सिक्नै पर्छ, जान्नै पर्छ, बुझ्नै पर्छ। यसले जन्म मरण दुःख मुक्ति हैन, यसबाट चाहिँ तपाईँको चाहिँ चित्तको प्रकारहरू, चित्त कस्तो छ, चित्तको स्वभावहरू, चेतसिकहरू, रूप नाम रूप धर्मका कुराहरू, अनित्य दुःख अनात्माका कुराहरू र अन्तश सम्पूर्ण दुःखबाट मुक्त भएर चाहिँ प्राप्त हुने निर्वाणका कुराहरू कस्तो छ भन्ने कुरा त अभिधर्म राम्रोसँग बुझ्यो भने, न त यो सूत्र र विनयले चाहिँ निर्वाणलाई जति बुझाए पनि बुझ्दै बुझ्दैन। किन भन्दाखेरि जुन चिज बुझ्नको निमित्त जुन लेभलमा हामी जानुपर्छ त्यो लेभलमा नपुगिकन निर्वाण भनेको त्यो अवस्थालाई त जान्दै जान्दैन कि। अनि हामी मान्छेहरू निर्वाण भनेपछि कस्तो छ के छ ज्ञान टेन भनेर बस्न मात्रै भ्याउँछ हामी। साँच्चैकै त्यो निर्वाण के हो भन्ने पुग्नु त्यही लेभलमा जानुपर्छ कि। त्यसको लागि त सतिपट्ठान विपश्यना ध्यान भावना गर्नुपर्छ। तपाईँको ध्यान भावनामा गएर अनि तपाईँको त्यसलाई अनुभव गर्नुपर्छ क्या। त्यसमा ध्यानका तहहरू उत्पन्न हुँदाखेरि तपाईले यो शरीर भनेको के हो, अनित्य दुःख अनात्मा। यो मन भनेको के हो, अनित्य दुःख अनात्मा। यो नाम रूप भनेको अनित्य दुःख अनात्मा, त्यो पनि हैन हामीले राम्रोसँग क्षण क्षणमा अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा, उत्पत्ति विनाश भइरहेको, उत्पत्ति विनाश भएको, सुख भनेको छँदै नभएको, म मेरो भन्ने भावै नभएको, आत्मा जीवात्मा परमात्मा भनेको हुँदै छैन। यो त कारण कार्य धर्मले निरन्तर कर्म संस्कार अनुसार यो त निरन्तर बगिरहने स्वभाव रहेछ, हैन। त्यो स्वभावलाई कसले बढाइरहेको छ त भन्दाखेरि तृष्णाले बढाइरहेको छ। जब तृष्णा नै छैन भने त अगाडि बढ्दै बढ्दैन, नाम पनि छैन, रूप पनि छैन, त्यसपछि त सक्यो त। निर्वाण प्राप्त भनेको त्यस्तो। अब त्यस्तो भन्दाखेरि चाहिँ ए केही नभएको अवस्था पो भन्छन्। निर्वाण भनेको केही छैन तर सबै थोक छ, त्यहाँ सबै थोक छ तर के पनि छैन, त्यस्तो अवस्था के। अब कस्तो अवस्था भन्ने अब तपाईँलाई अहिले तपाईँलाई बुझाउन थाल्यो भने तपाईँ बुझ्दै बुझ्दैन, त्यो भन्दैलाई थाहा छ त्यो चिजहरू बुझ्दै बुझ्दैन तपाईँलाई, मजाले थाहा छ मलाई, त्यो तपाईँलाई बुझाएर बुझ्दैन कुरा। तर के हो त भन्दाखेरि ए भगवान शास्ताले चाहिँ यस्तो भन्नुभएको रहेछ भन्ने कुरालाई चाहिँ राम्रोसँग जानेर अब म यसलाई अनुभव गर्छु। त्यो अनुभव गर्ने मार्ग भनेको सतिपट्ठान विपश्यना नै हो, अरू मार्गबाट तपाईँले बुझ्न सक्नुहुन्न। त्यस्तो अवस्था हैन। अब त्यो निर्वाणका कुराहरू, रूपका कुराहरू, चित्तका कुराहरू, चेतसिकका कुराहरूलाई चाहिँ परमार्थ धर्म भनिन्छ। हो, यस्ता परमार्थ धर्मलाई देशना गरिएका जति पनि शिक्षा ज्ञान गुणका कुराहरू छन्, ध्यानका कुराहरू छन्, ज्ञानका कुराहरू छन्, जति पनि छन् तपाईँको जुन पिटकमा संग्रह गरेर राखियो त्यसलाई अभिधम्म पिटक यानि कि अभिधर्म पिटक भनेर भनिन्छ। विशेष विशेष प्रकारका धर्महरू संग्रह गरिराखेको पिटकलाई अभिधर्म पिटक भनेर भनिन्छ, हैन। पुरै दार्शनिक भन्दा पनि महादार्शनिक बन्छ तपाईँको। सत्य तथ्य यथार्थ कुराहरू त्यहाँबाट स्पष्ट ऐनामा हेरे जस्तो तपाईँको स्पष्ट हुन आउँछ। यो चाहिँ अभिधर्म पिटकबाट। त्यसले अभिधर्मको त पढ्नुपर्छ तपाईँको। भन्दैले त कहिलेकाहीँ यो अभिधर्मको देशना पनि गरेको छु, जुममा मैले अलिअलि क्लास पनि लिएको छु, अहिले छुटिरहेको छ, त्यसलाई अब निरन्तरता दिनु पर्ला पनि जस्तो छ, हैन। त्यसैले उपासक उपासिकाहरू, यसरी भगवान बुद्धका 84,000 धर्म स्कन्धहरू छन्। 84,000 धर्म स्कन्धलाई तीनवटा पिटकमा विभाजन गरिएको छ, सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर। अनि सूत्र पिटकमा चाहिँ तपाईको 21,000 धर्म स्कन्धहरू संग्रह गराइरहेको छ भने विनय पिटकमा पनि 21,000 र अभिधर्म पिटक 42,000 धर्म स्कन्धहरू त्यसमा चाहिँ समावेश गरिरहेको छ। ल हेर्नुहोस् त, यसरी यो सम्पूर्ण वचनहरू भनेको भगवान बुद्धको सत्य वचन, धर्म रसले भरिपूर्ण परिपूर्ण भएको धर्म रसहरू एउटा न एउटा धर्म स्कन्धलाई तपाईले जानेर बुझेर त्यसलाई धारण गर्ने बित्तिकै तपाईको यो मनुष्य जीवन सारो हुन्छ, मनुष्य जीवन परिपूर्ण हुन्छ, परिपूर्ण हुन्छ। यस्तो शिक्षाको संगालो, कतिवटा शिक्षाको संगालो, 84,000 धर्म स्कन्धको संगालोलाई त्रिपिटक भनेर भनिन्छ, जसमा सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक तीनवटा पिटकहरू त्यसमा समावेश गरिएको हुनाले त्यसलाई त्रिपिटक भनेर भनिएको। यस्ता सत्य वचनहरूको पाठ अखिल नेपाल भिक्षु महासंघको आयोजनामा अन्तर्राष्ट्रिय रूपमा चाहिँ लुम्बिनी बगैँचामा, भगवान बुद्ध जन्मभूमि स्थल लुम्बिनी बगैँचामा, ल कति पवित्र भूमि हो, कति पवित्र संसारमा भगवान बुद्धले पहिलो पाइला टेक्नु भएको स्थल। याद गरेर राख्नुहोस्, विमल भन्तेले भनेको याद राख्नुहोस्, संसारमा सबभन्दा पवित्र भूमि बन्नेछ लुम्बिनी, पवित्र भूमि बन्नेछ। किन त भन्दाखेरि भगवान बुद्धले पाइला टेक्नु भएको स्थल हो त्यो। हेर्दै जानुहोस्, तपाईँको चार धाम गएर पनि सबभन्दा हैन उत्कृष्ट पनि लुम्बिनी बन्नेछ, संसारको सबभन्दा उत्कृष्ट ठाउँ पनि लुम्बिनी बन्नेछ, बन्नेछ। अरूले बनाएन भने विमल भन्तेले भने बनाइदिन्छु, ल जति सक्छ त्यति बनाइदिन्छु नि, हैन, बनाउनै पर्छ तपाईँको चाहिँ। नेपाल सरकारले त यो लुम्बिनीलाई त हिरा बनाउनु, देवताहरू नै आओस् न बेलुका, पहिला आउँथ्यो नि त, भगवान बुद्ध कहाँ भेट्नको निमित्त भएको देवताहरू चाहिँ रात्रिको प्रहर, पहिलो प्रहरमा देवताहरू आउनुहुन्थ्यो, दोस्रो प्रहरमा ब्रह्माहरू आउन्थ्यो। लुम्बिनीमा त्यस्तो बनाउँदाखेरि आउँछ त देवताहरू, होइन? तपाईँको कपिलवस्तुमा तपाईँको चाहिँ यो कुडान, होइन, तपाईँको चाहिँ निग्रोधराम विहारमा त त्यहाँ त त्यस्तो भेला भएको थियो। तपाईँको बेसन्तर जातक त्यहीँ देशना गर्नुभएको हो भगवान बुद्धले। त्यहाँ देशना गर्दाखेरि त्यस्तो भेला भयो जहाँ मनुष्य र देवताहरूको कुनै भेदै थिएन, त्यस्तै भेला भएको। आकाशमा देवताहरू, भूमिमा चाहिँ भिक्षुहरू, तपाईँको चाहिँ मनुष्यहरू, भगवान बुद्धले देशना गर्नुभएको छ तपाईँको चाहिँ, होइन? फुल वृक्ष फुलहरू चाहिँ वर्षा भएको छ, होइन? कति मजाको त्यो सङ्गम भएको थियो नि त्यति बेला तपाईँको। हो, त्यस्तो सङ्गम भएको ठाउँ हो। आउँदा त हाम्रो त यो नेपाल भनेको त चान्चुनको कुरा कहाँ हो र, होइन? यो त बुद्ध भूमि पो हो त, यो त ज्ञान भूमि हो, ध्यान भूमि हो। अरे बाबा, कति छ हाम्रो लुम्बिनीमा भगवान बुद्धले त्यस्तो देवताहरूको सङ्गम भएको भन्ने त्यो निग्रोधराम विहारमा कहाँ छ त्यो? नेपालमै छ त। अस्ति मात्र हामी चारधाम गर्न गयौँ त हामीले त्यो स्थल, हामी पनि त्यहाँ चाहिँ पाइला देख्न पाएँ नि त। अरे बापरे, कति पुण्य, त्यस्तो पुण्य है। त्यसैले चाहिँ धेरै किसिमले पुण्य प्राप्त गर्न सकिन्छ, होइन? त्यसैले उपासक उपासिकाहरू चाहिँ यो अखिल नेपाल भिक्षु महासंघको आयोजनामा यो चाहिँ त्रिपिटक पाठ हुन गइरहेको छ है। यहाँ चाहिँ मैले चाहिँ उपासिकाहरूलाई चाहिँ यो त्रिपिटक च्यान्टिङको डाटा, दान गर्ने डाटाहरूको लिस्ट पठाउनु भनेको थिएँ र यहाँ चाहिँ पठाइरहेको छैन। अहिले नै पठाइदिनु है मलाई चाहिँ लिस्टहरू, किनभने यहाँ साधु अनुमोदन गराइदिनुपर्छ भनेर चाहिँ यो लिस्टहरू पठाउनु भनेको हुन्छ भनेर एकजना उपासिकाले लेखेको त कोही पठाएको होइन। फेरि मेसेन्जरमा भयो भने अहिले नै पठाउनु, अहिले नै तपाईँहरूको लागि यहाँ चाहिँ साधु अनुमोदन गर्नु पर्यो। र अहिले चाहिँ यो त्रिपिटक पाठमा चाहिँ हामीले विभिन्न किसिमले पुण्य आर्जित गर्न सकिन्छ। तपाईँको सहभागी भए उपासक, ल बत्ती पो गयो त, ल फेरि आयो, ल डाटा चलाउनु पर्ने, बत्ती गयो उपासक उपासिकाहरू। ल र अहिले चाहिँ हाम्रो यो चाहिँ उपासक उपासिकाहरूले सहभागी जनाएर पनि हामीले चाहिँ त्यो त्रिपिटक पाठमा सहभागी जनाएर पनि हामीले पुण्य सञ्चित गर्न सकियो, होइन? त्यस्तै गरी आर्थिक रूपमा पनि सहयोग गर्न सकिन्छ, पुण्य आर्जित गर्न सकिन्छ, भौतिक रूपमा पनि सहयोग गर्न सकिन्छ र स्वयंसेवक बनेर पनि सहयोग गर्न सकिन्छ। अब भन्टेको त प्रचार प्रसार कमिटीमा छु, होइन? प्रचार प्रसार कमिटीमा पनि तपाईँहरू पनि, म पनि प्रचार प्रसार कमिटीमा बसेर म पनि पुण्य कमाउँछु भन्टे भन्नुहुन्छ भने आउनुहोस् भन्ते त सबैलाई, होइन? अब हुन त 60 जनाको कमिटी बनाउनु पर्ने भन्टेले त अस्ति पनि भिक्षु महासंघले भने अब प्रचार प्रसारको लागि जति भए पनि भइहाल्छ नि, जति भयो त्यति राम्रो भनेर एउटा ठुलो जम्बु, होइन, प्रचार प्रसार कमिटी पनि बनाउने योजना छ भन्टेको, होइन? अहिले चाहिँ 60 जना जति बनाइसके भन्टेले, अनि त्यसपछि तपाईँको मिडियाहरू पनि बनाइसकेको छु। तपाईँहरू पनि होइन भन्थे, म पनि तपाईँहरूलाई ट्याक्क एउटा चाहिँ प्रचार प्रसार कमिटीको सदस्य भनेर म चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ ब्याज बनाउनु पर्छ, ब्याज स्याज बनाएर तपाईँलाई चाहिँ लुम्बिनीमा, होइन, मजाले चाहिँ, होइन, एउटा पुण्य कमाउने अवसर पनि पाउला नि त। प्रचार प्रसार कमिटीको ल तपाईँहरू को को बन्ने हो भन्टेको चाहिँ जिम्मेवारी चाहिँ त्यही छ। अब प्रचार प्रसार गर्ने मिडियामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ मिडिया चाहिँ यो चाहिँ मिट गर्ने, होइन, अनि त्यहाँ लुम्बिनीबाट चाहिँ तपाईँको टेलिकास्टहरू गर्ने, विभिन्न चाहिँ मिडियाहरूबाट चाहिँ लाइभ टेलिकास्टहरू गराउने, होइन, यस्ता कुराहरू चाहिँ भन्टेको जिम्मेवारीमा परेको छ, होइन। मिडियाहरूसँग चाहिँ अलिकति नजिक भएर चाहिँ सबैको लागि चाहिँ के के भइरहेको छ, कसो कसो भइरहेको छ भन्ने कुराहरू सबै जनमानसमा चाहिँ प्रचार प्रसार गर्ने। सकिए त देवताहरूको लागि पनि प्रचार प्रसार गर्नु पर्यो, होइन? सकेन भने त अब मान्छेहरूको लागि भए पनि गर्नु पर्यो नि त। अब त्यसको लागि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ उपासक उपासिकाहरूले अब भिक्षु महासंघको आह्वान अनुसार चाहिँ सहभागिताको फारम पनि भर्नुपर्छ, होइन? त्यो पनि भर्नु होला। अनि त्यसपछि तपाईँको चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा, स्वयंसेवकको रूपमा र सहभागिताको रूपमा कसरी तपाईँ त्यसमा चाहिँ इन्भल्भ हुने भन्ने कुरा नि, सहभागिता जनाउने भन्ने कुरा, त्यहाँबाट पनि तपाईँले चाहिँ साथ सहयोग दिन सक्नुहुन्छ। अहिले तपाईँको बिहार बिहारमा, तपाईँको नजिक नजिकको बिहारहरूमा पनि त्यस्ता चाहिँ साथ सहयोगको लागि तपाईँको चाहिँ फारमहरू पाइन्छ, होइन? तपाईँले आर्थिक सहयोग गर्ने, भौतिक सहयोग गर्ने हो भने तपाईँले त्यहाँ पनि सम्पर्क गर्नुहुन्छ। होइन, तपाईँ चाहिँ कुनै भन्तेसँग, गुरुमाहरूसँग तपाईँको सम्पर्क छ भने त्यहाँ पनि तपाईँले सम्पर्क गर्नु। अब कतिले त विमल भन्तेलाई नै सम्पर्क गरिरहेको छ होइन। अब भन्तेलाई सम्पर्क गरे पनि आखिर जोसँग सम्पर्क गरे पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै हुन्छ होइन। त्यसै चाहिँ अब म तपाईँहरूले चाहिँ यो हाम्रो चाहिँ त्यो त्रिपिटकको भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त यहाँ साथ सहयोग दिनुहुने होइन। सबभन्दा पहिला त भन्तेले अस्ति देशना गरेको थिएँ, हाम्रो कपिलमान शाक्य, प्रविता शाक्य सीतापाइलाबाट चाहिँ त्यो त्रिपिटक च्यान्टिङमा आवश्यक पानी दान गरेर पुण्य सञ्चित गर्ने श्रद्धा व्यक्त गर्न ल्याउनु भएको छ। उहाँ चाहिँ कपिलमान शाक्य, प्रविता शाक्य परिवार होइन, उहाँको चाहिँ फ्याक्ट्रीहरू पनि छन् होइन, फ्याक्ट्रीहरू परिवार सबैलाई होइन, अब नाम लिएर त साध्य भएन, सबैलाई चाहिँ धेरै धेरै साधुवाद। त्यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् र आफूले गरिरहेका र गर्ने उद्देश्य राखेका कार्यहरू सिद्ध होस् होइन। पानी दान जीवन दान होइन, पानी भनेको त पानी दान गर्ने पनि 10वटा फलहरू त प्राप्त हुन्छ भनेर देशना त मैले गरिसकेँ, याद पनि छ होला होइन। अनि हाम्रो यो उपासक हाम्रो कठिन दाता पनि हो, भन्तेको चतुष्प्रत्यय दाता पनि हो होइन। उहाँले अस्तिदेखि नै त्यो श्रद्धा राख्नुभएको, त्यसैले उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद। र त्यो अनुसारको हामीले चाहिँ कदरपत्र पनि प्रदान गर्ने गरेका छौँ। 10,000, 25,000, 50,000, 1 लाखभन्दा माथि दान गर्नेहरूलाई त तपाईँको चाहिँ यो कदरपत्र अन्तिम समारोहमा कदरपत्र दिने व्यवस्था पनि गरेका छौँ होइन। अब तपाईँको जलपान भोजन दान गर्ने त्यत्रो भिक्षुहरूको लागि जलपान भोजन दान गर्नको निमित्त पनि छ होइन। जलपानको लागि रु 2 लाख पनि चाहिन्छ, भोजनको लागि 3 लाख चाहिन्छ तपाईँको। त्यसरी पनि तपाईँको जलपान भोजन दान गर्नेहरूलाई पनि त्यसरी चाहिँ श्रद्धा दान गर्ने दाताहरूलाई पनि कदरपत्र दिने प्रदान गर्ने त्यो योजना पनि बनाएका छौँ होइन। त्यसैले अहिले कति उपासक उपासिकाहरूले श्रद्धा दान पनि व्यक्त गरेर ल्याउनु भएको छ। जस्तै यहाँ चाहिँ पूर्ण शोभा ताम्राकार रु 11,000 है, अनि मोती शोभा बज्राचार्य यो रु 11,000, ज्ञानी देवी शाक्य महाबौद्ध भनेर चाहिँ उहाँहरू तिनैजनाले 11-11 हजार उहाँहरूले श्रद्धा दान पनि राख्नु भएको छ। धेरै धेरै साधुवाद छ यो पनि होइन। अब हाम्रा उपासकहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गरिराख्नु भएको छ। अब यो अवसर आएको बेलामा यसमा पनि श्रद्धा दान व्यक्त गरिराख्नु भएको छ। र आजै बिहान मात्रै हाम्रो चाहिँ तीर्थ शाक्य जावलाखेल उपासक, हाम्रो श्रद्धावन्त उपासक हो, हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि उहाँले चाहिँ लाखौँ दान गरिराख्नु भएको छ। उहाँ श्रद्धावान उपासक, धेरै श्रद्धावान उपासक है। उहाँको परिवार पनि त्यस्तै, उहाँको परिवारले पनि चाहिँ दसौँ हजार, उहाँ सदस्य पनि हुनुहुन्छ। उहाँ सरिता शाक्य उपासिका त बेला बखतमा उहाँको उपलक्ष्यहरूमा चाहिँ दान गरिराख्नुहुन्छ होइन। उहाँको परिवारबाट हुन त उहाँहरूले पनि पानी दान गर्ने श्रद्धा राख्नु भएको थियो है। अब चाहिँ उहाँ पहिला नै हाम्रो कपिलजीहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू चाहिँ मिलेर यसो छलफल गर्नुहोस् होइन। अब भन्तेले त भिक्षु महासङ्घमा चाहिँ कपिलमान शाक्य, प्रविता शाक्य भनेर मैले पहिला नै त्यो लिस्टहरू पठाइसकेको छु होइन। अब उहाँले पनि अलिकति भए पनि पानीमा पनि म सहयोग गर्छु भनेर भन्नुभएको छ। मलाई आज बिहान फोन गर्नुभएको त मैले फोनमा कुरा भएको थियो आज, र उहाँले एउटा श्रद्धा पनि व्यक्त गर्नुभएको छ। भन्ते म पनि अब श्रद्धा उत्पन्न भयो भन्ते मेरो, अब अघि बिहान जुममा देशना सुन्नु भएको रहेछ उहाँले। उहाँले चाहिँ त्यो त्रिपिटक च्यान्टिङको लागि श्रद्धा दान स्वरूप यो 1,03,000 पनि श्रद्धा दान व्यक्त गर्ने उहाँले घोषणा गर्नुभएको छ। त्यसको लागि चाहिँ तीर्थ शाक्य उपासक हाम्रो चाहिँ फेसबुकमा त शाक्य मुनि छ, उहाँलाई पनि धेरै धेरै छ। उहाँको सम्पूर्ण परिवारलाई यो पुण्यको आनुभावले रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भनेर पनि उहाँहरूलाई चाहिँ आशिष प्रदान गर्न चाहे, कार्य सिद्ध होस्, मङ्गल कल्याण होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे है। यसरी चाहिँ अब दान गर्ने श्रद्धा उपासक उपासिकाहरूले भन्तेलाई सम्पर्क राखे पनि हुन्छ। भन्ते त अब हरेक दिन बिहान यसरी चाहिँ देशना गर्दाखेरि चाहिँ यो प्रचार प्रसारको संयोजक भएको नाताले पनि प्रचार गर्नुपर्ने भएको हुनाले चाहिँ देशनामा पनि भन्तेले भनिरहन्छु। र भन्तेले हिजो मात्रै तपाईँको चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ फेसबुकमा, तपाईँले धेरैले चाहिँ हेर्नु पनि भयो, सेयर पनि गर्नुभयो। त्यो पनि एउटा चाहिँ त्रिपिटक च्यान्टिङको लागि साथ सहयोग नै हो। त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ जसले सेयर गरिदिनु भयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सबैलाई धेरै धेरै साधुवाद भन्न पनि चाहन्छु। र त्यसपछि हाम्रो त्रिबोधि जुम ग्रुप पनि भनिएको छ, उहाँ सायद कुरा गर्नुभयो होला।
त्रिबोधि जुम ग्रुपबाट पनि रु 15,000 श्रद्धा दान व्यक्त गर्ने यहाँ चाहिँ पठाउनु भएको छ। हाम्रो चाहिँ बेलुका 6:30 बजेदेखि हरेक दिन हाम्रो त्रिबोधि जुम साकच्छा कार्यक्रम सञ्चालन गरिरहेको छु भन्तेले। त्यसमा पनि एउटा ग्रुप छ त्रिबोधि जुम ग्रुप भनेर, उहाँहरूले पनि रु 15,000 श्रद्धा दान व्यक्त गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। त्रिबोधि जुम ग्रुपलाई पनि सबैलाई पनि सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर सम्पूर्ण त्रिबोधि जुम ग्रुप परिवारलाई पनि धेरै धेरै साधुवाद, साधुवाद, जय होस्, मंगल होस्, कल्याण होस् भन्दै साधुवाद व्यक्त गर्न चाहेँ। ल त उपासक उपासिका, आज 9 बजेर पनि नाघिसकेको छ, भन्तेको भोजन पनि जान्नु परेको छ आज है। त्यसैले चाहिँ अब चाहिँ पुण्यानुमोदन गर्छु आजको लागि चाहिँ, भोलि भोलि भन्दै जाउँला होइन, धेरै दिन बाँकी छ, एक महिनाको बाँकी छ होइन। प्रचार प्रसार गर्ने क्रम पनि अब चल्दै जालान् होइन, तपाईँहरूको साथ सहयोग हुन्छ नै होइन। अब हाम्रो भिक्षु महासंघको हामी कार्यकारिणी सदस्य पनि भएको कारणले गर्दाखेरि र अर्को तपाईँको चाहिँ उपसमितिहरूको संयोजक पनि भएको कारणले गर्दा जिम्मेवारी धेरै छ है। त्यसैले चाहिँ हाम्रो 22 गते हामी लुम्बिनी फेरि जाँदैछौँ। हिजो नै जानुपर्ने थियो, त्यहाँ चाहिँ अलिकति शीतलहर यसो उसो भएको कारणले गर्दाखेरि अलिकति पोस्टपोन गरेर 22 गतेको निर्णय भएको छ। 22 गते गएर 4 दिन जति फेरि लुम्बिनीमा गएर त्यहाँको चाहिँ हाम्रो सङ्घावास उद्घाटन कार्यक्रम पनि छ, त्यहाँ चाहिँ लुम्बिनी विकास कोषसँग भेट्नुपर्ने छ, विभिन्न त्यहाँ सङ्घ संस्थाहरूसँग चाहिँ मिटिङ बस्नुपर्ने छ। त्यसैले त्यसमा पनि हामी 4 दिन, 2 दिन त हो हाम्रो कार्यक्रम भएको, एक दिन आउनलाई एक दिन जानलाई त गइहाल्छ, 2 दिनमा सकाउने हिसाबले चाहिँ अब सङ्घावासमा हाम्रो तपाईँहरूको चाहिँ अष्टपरिष्कार दानको हिसाबबाट जुन चाहिँ भवन निर्माण भएको छ, एउटा अर्को भवन पनि सम्पन्न भइसक्यो, त्यसमा पनि निर्माण कमिटीमा पनि सहसंयोजक भन्ने नै हो है। त्यसैले चाहिँ जिम्मेवारी पनि थप छ। अनि त्यसैले चाहिँ त्यहाँ गएर त्यो चाहिँ समुद्घाटन हुँदाखेरि त त्यहाँ व्यवस्थाहरू सबै हुनु पर्यो नि। त्यसैले चाहिँ त्यसको लागि पनि तयारीको लागि पनि जाँदैछु होइन। त्यसैले चाहिँ विभिन्न प्रचारहरू त हुँदै जान्छ र आजको लागि चाहिँ यति नै गरौँ उपासक उपासिका। ल, आजको यो पुण्यको आनुभावले सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर कामना गर्दै यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिषद सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्त्व प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा, प्रत्यक्ष रूपमा देशना सुन्नुहुने, अप्रत्यक्ष रूपमा देशना सुनिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा, भन्ते गुरुमाहरूमा पनि यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन चाहेँ। भवतु सब मङ्गल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।